हेलो नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। र अब चाहिँ विन्टरको फुलहरू पनि फुलिसक्नु आँट्यो नि त। हजुरहरूलाई आज चाहिँ म मेरो भिडियोमा मेरो फुलबारीमा कुन कुन फुलहरू के कस्तो अवस्थामा छ देखाउन गइरहेको छु र कसरी राखेको छु त्यो पनि हजुरहरूलाई भन्दै जानेछु। र सबैभन्दा पहिला चाहिँ यहाँ मेरो एरिका पाम हेर्नुहोस् न, एरिका पाम एकदमै मनपर्छ है। र मैले चाहिँ सानो ल्याएको थिएँ र अहिले चाहिँ यो यति ठुलो भएको छ। अनि यसलाई चाहिँ मैले डिभाइड गरेर चारवटा गमलामा बनाएको छु है। र यो चाहिँ एकदमै मजाले बढिरहेको छ। अनि यसलाई चाहिँ मैले अहिले यसरी बनाएको, सिमेन्टले बनाएको, यो घरमै बनाएको गमला हो र यसमा लगाएको छु। यो ठुलो गमला छ। यस्तै गरेर मैले दुईवटा गमलामा चाहिँ यही साइजको गमलामा लगाएको छु अनि दुईवटा चाहिँ योभन्दा अलिकति सानो गमलामा लगाएको छु। र हेर्नुहोस् न यस्तो मजाले बढिरहेको छ। र इन्डोरमा राख्नु पनि हजुरहरूलाई यो चाहिँ एकदमै राम्रो हुन्छ है, सेडमा राख्नुहोस् होला, एकदमै राम्रो हुन्छ। अन्त यहाँ चाहिँ लालुपाते, अब हेर्नुहोस् न साथीहरू, लालुपाते चाहिँ कस्तो भइरहेको छ भने फुल चाहिँ फुलिरहेको छ। अब यसरी ग्रिनहरू आउनु थालिसकेको छ नि त, ग्रिन पत्ताहरू हेर्नुहोस् त, लिफहरू आउनु थालिसकेको छ। अब चाहिँ यसलाई हामीले यो फुलहरू हटाइदिँदा पनि हुन्छ काटेर, त्यसो हो भने चाहिँ मजाले मुनाहरू पलाउँछ र पछि कटिङहरू लाउनु राम्रो हुन्छ। अनि यहाँ चाहिँ मेरो यो एजेलिया भइहाल्यो। एजेलिया चाहिँ एकदमै राम्रो फुलिरहेको छ, व्हाइट चाहिँ एकदमै धेरै फुल्छ है। यसमा यति धेरै फुलिरहेको छ, यो कन्टिन्युसली फुलिरहेको छ धेरै दिनबाट। र यो चाहिँ एजेलिया मेरो, र यो सँगै अरू पनि एजेलियाहरू मजाले नै फुलिरहेको छ। र यो व्हाइट चाहिँ एकदमै धेरै फुलिरहेको छ फुलहरू है। र एजेलिया चाहिँ एकदमै राम्रोसँगले फुल्छ। र यहाँ तलतिर चाहिँ मेरो अब यो विन्टर फ्लावरिङ प्लान्टहरू है, अब फुल फुलेर सक्नु पनि लागिरहेको छ। अनि यो एजेलियामा पनि यस्तो दामी फुलिरहेको छ। यहाँ भित्रतिर हेर्नु न, यो सानो हाँगामा झन् कस्तो मजाले फुलिरहेको छ। माथितिरको जति पनि सुकेको थियो त्यो चाहिँ मैले हटाइदिएँ है। सुकेकोहरू चाहिँ म हटाइदिइरहनु मन लाग्छ, किनभने अहिले पानी पनि पर्दैछ नि त, बेला बेलामा पानी यस्तो परिरहेको छ हाम्रोतिर पनि। र सुकेको फुलहरूमा लाग्यो भने चाहिँ फङ्गसहरू पनि लाग्छ है, र हेर्दा पनि नराम्रो देखिन्छ नि त। त्यही भएर चाहिँ म सुकेको फुलहरू चाहिँ बेला बेलामा हटाइदिइरहन्छु। र बाँकी चाहिँ यसरी फुलिरहेको छ, कोपिलाहरू बन्दै जाँदैछ, फुल्दै जाँदैछ। र अब गर्मीमा चाहिँ यो त्यति फुल्दैन है, कम्ती फुल्छ र हजुरहरूले अलिक सेडमा पनि राख्नुपर्छ। अनि यो जति पनि पिटुनिया हेर्नुहुँदैछ नि साथीहरू, हेर्नुहोस् न, यो चाहिँ यति मजाले फुलिरहेको छ नि। यो चाहिँ सबै आफै उम्रिएको थियो। मेरो अरू गमलाहरूमा सानो सानो पिटुनियाहरू उम्रिएको थियो। प्रायः गरेर चाहिँ मेरो यो पर्चुलाकाहरूको गमलामा उम्रिएको थियो नि त। त्यो गमलाबाट चाहिँ मैले यो सानो सानो पटहरूमा रोपिदिएको छु। सबै 8 इन्चको गमलामा मात्रै रोपिदिएको छु मैले, सानो सानो। यति मजाले फुलिरहेको छ हेर्नुहोस् न साथीहरू। र यो अब धेरै दिन त टिक्दैन है, पानी पनि पर्नु थालिसकेको छ, फेरि घाम पनि धेरै भयो भनेदेखिको अब बिस्तारै बिस्तारै योहरू चाहिँ विन्टरको फ्लावरिङ प्लान्ट हो, अब हट्दै जान्छ। अनि यो मैले मिसोबाट मगाएको सयपत्री, यो चाहिँ खै अहिले फुलसन फुलेको छैन, सायद यो लोकल पऱ्यो कि के हो। र यो सयपत्री चाहिँ एकदमै ठुल्ठुलो अग्लो अग्लो भइरहेको छ है, कोपिला चाहिँ लागेको छैन, हेरौँ यसमा फुल फुल्छ कि फुल्दैन। र मैले यसरी राखिदिएको छु। र यो जति पनि पिटुनियाहरू छ यताको चाहिँ मैले सुरुमा लगाएको एकदमै लामो समयदेखि फुलि नै रहेको छ यसरी नै। र यिनीहरूलाई चाहिँ मैले प्रुनिङ पनि गरेको छुइनँ। र अब कल्यान्चो हेर्नुहोस् न, कल्यान्चो पनि यति राम्रो फुलेको छ। र कल्यान्चोमा चाहिँ अब के हुन्छ भनेदेखि घाम धेरै पऱ्यो भने चाहिँ यो बिस्तारै फेड हुँदै जान्छ। अनि यसमा चाहिँ यो फुल फुलिरहेको हुन्छ नि, बिचबिचमा चाहिँ किराहरू पनि लाग्दै जान्छ अब चाहिँ, र त्यो पनि हेर्दै जानुपर्छ है। किराहरू बिचमा डल्लो पारेर बसिरहेको हुन्छ र त्यस्तोहरू पनि हेर्दै जानुपर्छ। अनि यो जति पनि जिरेनियम छ, यो चाहिँ मैले पछि लगाएको जिरेनियम, यो चाहिँ मजाले अब फुल्नु थालिरहेको छ। यो पनि मैले ठुलो गमलामै सारिदिएको छु, ठुलो भन्दा पनि 8 इन्चको गमलामै सारिदिएको छु। र यो चाहिँ यो पालिको कटिङहरू मेरो पहिलाकै कटिङहरूबाट चाहिँ बनाएको यो जिरेनियमको कटिङहरू हो। यस्तो भइरहेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। र मेरो फुलबारीमा चाहिँ अहिले यो फुलहरू फुलिरहेको छ। अनि मिसोबाटै मगाएको थिएँ यो चाहिँ मैले सनफ्लावर, हेर्नुहोस् न, सनफ्लावरमा चाहिँ मजाले कोपिला बनेको छ र तिनैवटा उम्रेको थियो, तिनटामै मजाले कोपिला बनेको छ। अनि यो कल्यान्चो चाहिँ यति मनपर्छ मलाई। सेतो चाहिँ हेर्नुहोस् न के भयो भयो योपालि। र यसको कटिङ पनि मैले बनाउनु पाइनँ, सानो झ्याङ भइरहेर। र फुल पनि त्यस्तो फुलेन यो सेतोमा चाहिँ। र अरेन्ज चाहिँ यति मजाले फुलेको छ मेरो। र अरेन्जको चाहिँ मैले धेरैवटा यसको फुलहरू पनि बनाएको छु, हाँगाहरू भाँचेर नै है। र यसरी धेरै फुलिसकेपछि चाहिँ अब यसलाई बिस्तारै हामीले सेडमा राख्दै जानुपर्छ। अनि यसबाट चाहिँ कटिङहरू पछि बनाउँदै जानुपर्छ है। त्यसो गर्नाले चाहिँ धेरै दिनसम्म यो फुलहरू चाहिँ हाम्रो फुलबारीमा अडिन्छ भनौँ न, यो प्लान्टहरू खराब हुँदैन। र यस्तो भइरहेको छ मेरो। अब यहाँतिरको यो मेरो पिटोनियाहरू चाहिँ जानु लागेको छ।
र अब यो पिटुनियाहरूले चाहिँ बिदा माग्ने बेला भइरहेको छ, यस्तो भइरहेको छ मेरो अब यो पिटुनियाहरू चाहिँ पहिला रोपेको पिटुनियाहरू है। र यहाँ मेरो फुलबारीमा यस्तो भइरहेको छ। र यहाँ डाइन्थस पनि छ, डाइन्थसमा पनि दुईवटा फुल फुलिरहेको छ। अनि यो जेरेनियम पनि मैले कटिङ लगाएको, हेर्नुहोस् यस्तो मजाले फुलेको छ, एकदमै ठुलो झुप्पा फुल्छ यसमा पनि। र बाँकी फुलहरू चाहिँ मेरो यस्तो भइरहेको छ। अनि यहाँनिर छ मेरो यो क्याक्टस, हेर्नुहोस् न, यो युफोबिया मिली भनौँ न, यसले यति दामी फुल फुल्छ है। पुरा मैले यसको प्लान्टहरू लगाइदिएको छु, यहाँ राखिदिएको छु पुरा। अनि पछितिरको चाहिँ यो सबै मैले मिसोबाट मगाएको प्लान्टहरू हो कि, तर यसमा फुल चाहिँ यो साल यो सिजनमा चाहिँ फुल्छ जस्तो छैन, सबै एकदमै सानो सानो नै छ। यो एकदमै ढिलो भयो नि त। र यो पिटुनियाहरू पनि मगाएको थिएँ, पिटुनियामा चाहिँ यस्तो अब बोट चाहिँ भइरहेको छ, तर अब फुल्यो भने पनि त्यति धेरै चाहिँ फुल्दैन। अनि यो डेलिया पनि हेर्नुहोस् न साथीहरू, डेलिया पनि मजाको भइरहेको छ झ्याङ चाहिँ, तर फुल चाहिँ फुल्छ कि फुल्दैन। यो चाहिँ सबै अब सिड्सहरू आएको थियो सानो सानो है, मैले ट्राईको लागि चाहिँ मिसोबाट मगाएको सामानहरू फुल्छ कि फुल्दैन, हुन्छ कि हुँदैन भनेर रोपिदिएको थिएँ। भइरहेको छ हुनु चाहिँ, तर फुल चाहिँ फुलेको छैन। अनि अब चाहिँ सिजन भयो यो हाम्रो भिङ्काको, र भिङ्का चाहिँ मैले आफै उमारेकोहरू र लास्ट इयरकै मेरो सिड्सहरूबाट चाहिँ उम्रिएको भिङ्काहरू हो यिनीहरू है। र मैले यसरी लगाइदिएर राखेको छु। अब यो पेन्जी पनि जाने बेला भयो र यस्तो छ अब मेरो गार्डनको हालखबर चाहिँ है। र अब आउने सिजनको लागि चाहिँ मैले गदावरी चाहिँ यसरी सेभ गरेर राखेको छु। र गदावरीमा चाहिँ प्रायः सबैमा फुलहरू फुलिरहेको छ, हेर्नुहोस् न, कोपिलाहरू यति मजाले बनिरहेको छ है, फुलहरू पनि फुल्दैछ। तर सिजनको जस्तो चाहिँ फुल फुल्दैन, तर पनि अलिअलि फुलिरहेको छ है। र यसरी चाहिँ अब के हुन्छ भनेदेखि हामीलाई चिन्नु सजिलो हुन्छ, एउटा दुइटा भए पनि फुलहरू फुलिदिएको छ भने चाहिँ कटिङ लाउँदाखेरि यो फुल यसको हो रहेछ भनेर हामी त्यसको अनुसार कटिङ लगाउन सक्छौँ है। र यसमा मजाले फुलिरहेको छ र यो सबै मैले यसरी नै राखिदिएको छु। यो साइडमा चाहिँ बिहानको घामले मजाले भेट्छ अनि आफ्टरनुनको चाहिँ घामले भेट्दैन। र यो सबै चाहिँ मैले अब पछि कटिङ गर्नुको लागि राखेको, हेर्नुहोस् मदर प्लान्ट बनाएर राखेको। र मेरो यस्तो भइरहेको छ यो सबै के भन्छ गदावरीको प्लान्टहरू चाहिँ साथीहरू। अनि मेरो अब समरमा फुल फुल्ने प्लान्ट हेर्नुहोस् न यहाँ, यो चाहिँ एडेनियम। एडेनियम हेर्नुहोस् न, मैले यो कटिङ लगाएको थिएँ, कटिङ लगाएकोहरू यति मजाले फुलिरहेको छ नि सानो सानो गमलामा, सबैलाई मैले रिपोर्टिङ पनि गरिदिइसकेँ है। अनि यहाँ चाहिँ मेरो फेरि यो कार्नेसन, कार्नेसनले चाहिँ यति धेरै फुलिरहेको छ साथीहरू। र कार्नेसनको चाहिँ प्लान्टहरू हामीले कटिङ पनि लगाइरहन सक्छौँ, रेनी सिजनमा कटिङहरू लगाउँदा हुन्छ है। र फुलेको सुकेको फुलहरू चाहिँ हटाइदिइरहनुपर्छ। अनि यो साइडमा पनि मैले पिटुनियाहरू लगाइदिएको थिएँ। अब यो ह्याङ्गिङ बास्केटको पिटुनियाहरू पनि हटाइदिने बेला भएको छ। योहरू पनि सबै आफै उम्रेको सानो सानो सिड्सहरू बिरुवाहरू उम्रेको थियो, त्यही बिरुवाहरू चाहिँ मैले रोपिदिएको। यस्तो भइरहेको छ मेरो यो साइडमा चाहिँ। र मेरो फुलबारी चाहिँ अब यस्तो भइरहेको छ अहिले चाहिँ साथीहरू, हेर्नु सक्नुहुँदैछ। अब चाहिँ यो पोर्चुलाका पार्सलेनमा चाहिँ फुल फुल्ने बेला भयो। अब मजाले कोपिला लाग्दैछ मेरो चाहिँ, हेर्नुहोस् त है। र लाउनु भएको छैन भने अब कटिङहरू पनि लाउनुहोस् होला, सानो सानो कटिङहरू मजाले सर्छ यो पर्चुलाकाको चाहिँ, र एकदमै समरभरि फुल फुल्छ है। र बाँकी मेरो यस्तो भइरहेको छ। अनि यो अर्को साइडमा चाहिँ मेरो एरिका पाम यो अर्को हो। अनि यहाँनिर जिरेनियम छ, यो चाहिँ जिरेनियम मेरो ठुलो ठुलो गमलामा भएको, ठुलो भन्दा पनि 8 इन्चको गमलामा यसरी राखेको छु साथीहरू। र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोस् होला।